नमस्कार। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। सुदूरपश्चिम हिजो आज सुन्दर सुदूरपश्चिमका नामबाट पुकारिन्छ। हालको प्रदेश नम्बर 7लाई प्राकृतिक सौन्दर्यसँगै मौलिक सांस्कृतिक वैभवहरूको गौरव गाथा बोकेको सुदूरपश्चिमको आफ्नै इतिहास र विरासत छ। सौन्दर्यको खानी सुदूरपश्चिम पर्यटनको ठूलो सम्भावना बोकेको भूगोल हो। यात्रीलाई मोहनी लगाउन थुम्का थुम्काबाट गाउँले युवती झैँ मुस्कुराइरहन्छ अद्भुत प्राकृतिक सौन्दर्यको पर्दा उघारेर। यहाँका मोहनी लगाउने हिमाल, अग्ला पहाडका धुरा, उर्वर फाँट, कलकल बग्ने नदी र झरना, रहस्यमय गुफा तथा पुल तथा ताल तलैया हुन् आकर्षणको केन्द्र। प्राकृतिक सुन्दरतासँगै यति बेला सुदूरपश्चिमका 9वटै जिल्लामा गौरा पर्वको रौनक छाएको छ।
प्रकृतिको काखमा संस्कृतिको उद्भव, सुदूरपश्चिमको सांस्कृतिक गौरव गौरा पर्व, परम्परासँगै सामाजिक सद्भाव, सुदूरबाट सदरमुकामसम्मको गौरा यात्रा।
संस्कृतिले पनि सुदूरपश्चिम धनी छ। यहाँको आफ्नै मौलिक रहनसहन, वेशभूषा, चाडपर्व र चालचलन तथा विभिन्न ऐतिहासिक पौराणिक महत्त्व बोकेका धार्मिक, सांस्कृतिक तथा पुरातात्विक स्थलले सुदूरको गरिमालाई उचो पार्छ। विभिन्न शिलालेखमा कोरिएको विस्मयकारी इतिहास, लुकेको आध्यात्मिक एवं दैवी रहस्य, भाषा, संस्कृति र लोक साहित्य सुदूरपश्चिमको सौन्दर्यका गहना हुन्। यिनैमध्ये एक हो गौरा पर्व।
गौरा सुदूरका हरेक नागरिकलाई जोड्ने एकताको धार्मिक पर्व। सुदूरका बस्तीहरूमा यति बेला गौराको रमझममा झुमिरहेका छन् पुरुष र महिलाहरू। कतै पुरुषहरूले खेल्ने देउडा त कतै महिलाको पैतलामा पैतला मिलाएर खेलेका दृश्यले मनै लोभ्याउँछ। गौरा सुदूरपश्चिम नेपालको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो। गौरा पर्व विशेष गरेर डोटी र भारतको कुमाउँमा परापूर्व कालदेखी नै मनाउँदै आएको पर्व हो। गौरा पर्व भदौ शुक्लको षष्ठीदेखि अष्टमीसम्म विभिन्न कार्यक्रम गरेर मनाइन्छ। गौराको पहिलो दिन गौरा पर्व मनाउने समुदायका महिलाहरूले निराहार रहेर घरमा तामा वा पित्तलको भाँडोमा बिरुडा अर्थात् पाँच थरीका गेडागुडी भिजाउँछन्। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिलाहरूद्वारा गौरा घरमा गई गरिने शिव र गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता र प्रसादका रूपमा प्रयोग गर्ने गरिन्छ। बिरुडा भिजाएको केही दिनपछि महिलाले सामूहिक रूपमा धान, साउ, तिल, अपामार्ग बिरुवाको बोटबाट गौराको प्रतिमा मूर्ति बनाई गौरा घरमा भित्र्याउँछन्। धार्मिक अनुष्ठान एवं पूजा आजाका साथै गौरालाई गौरा घरमा भित्र्याइसकेपछि श्रद्धालु महिलाद्वारा शिव गौरीको पूजा आराधना गरिन्छ। गौरा भित्र्याइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष तथा महिला छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोकभाषामा देउडा, चैत, धमारी खेल खेलेर आनन्द लिन्छन्। अनुकूल तिथि हेरी विसर्जन गरिने गौरा पर्वले मानिसमा धार्मिक आस्था, आपसी सद्भाव बढाउन मद्दत पुर्याउने मात्र नभई यस वर्ष व्रत बसी शिव र गौरीको पूजा आजा गर्नाले सुख शान्ति प्राप्त हुने, इष्ट र कुलदेव देवता प्रसन्न हुने जनविश्वास रहिआएको छ। सुदूर पश्चिमेलीले धुमधामका साथ मनाउने गौरा पर्व भदौ कृष्ण पञ्चमीदेखि सुरु हुन्छ। गौरा पर्वको पहिलो दिन घर घरमा महिलाले तामाका भाँडामा 5 प्रकारको अन्न भिजाएर पर्वको थालनी गरिन्छ। यो पर्व सुदूरपश्चिममा ठूलो पर्वका रूपमा लिइन्छ। सरकारले मङ्गलबार गौरा पर्वका लागि सार्वजनिक बिदा समेत दिएको छ।
गौरा पर्वमा गहुँ, केराउ, गहत, मास र गुराँस मिसाएर तामाका भाँडामा भिजाइने अन्नको सम्मिश्रणलाई बिरुडा भनिन्छ। महिलाले गौरा पर्व सुरु भएको दोस्रो दिन पानीका मुहान र पँधेरोमा शुभ मुहुर्तमा सामूहिक रूपमा बिरुडा धोएर गौरा देवीको प्रतिस्थापन गर्ने चलन छ। पार्वतीले कठोर तपस्याद्वारा शिवलाई पतिका रूपमा प्राप्त गरेको पौराणिक कथन अनुसार यस पर्वमा विशेष गरी गौरी अर्थात् पार्वतीको पूजा अर्चना गरिन्छ। सप्तमीका दिन गौरा देवीलाई नजिकको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी महिलाले दुबधागो चढाउँछन्। अष्टमीका दिन त्यही दुबधागो अभिषेक गरेर घाँटीमा लगाएर देवीको पूजा गर्ने परम्परा छ। सुदूरपश्चिममा महिलाले लगाउने दुबधागोको र पुरुषले लगाउने जनैको उस्तै महत्त्व छ। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिलाद्वारा गौराघरमा गरिने शिव र गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता र प्रसादका रूपमा प्रयोग गरिन्छ। बिरुडा भिजाएको केही दिनपछि महिलाले सामूहिक रूपमा धान, साउ, तिल, अपामार्ग बिरुवाको बोटबाट गौराको प्रतिमा बनाई गौरा घरमा भित्र्याउँछन्। गौरा भित्र्याइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष तथा महिला छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोकभाषामा देउडा, चैत, धमारी खेलेर आनन्द लिन्छन्।
प्राचीन हैयवंशी राजामध्येका सहस्त्रार्जुनले भृगुवंशी ब्राह्मणहरूबाट आफ्नो धन फिर्ता माग्ने क्रममा ब्राह्मणलाई मारिदिएपछि विधवा भएकी ब्राह्मणीहरूले आफ्नो सतीत्व रक्षार्थ निराहार रही गरेको उपासनाको फलस्वरूप एक ब्राह्मणीले तेजिलो पुत्र लाभ गरिन्। सोही पुत्रको तेजले अन्धा हुन पुगेका राजा सहस्त्रार्जुनले माफी माग्नु परेकाले गौरीलाई सर्वशक्तिमान सम्झी उनैको सम्झनामा गौरा पर्व मनाउन थालिएको हो। प्रसङ्ग बाँकी नै छ। राजनीतिक विभाजनका दृष्टिले सुदूरपश्चिम 7 नम्बर प्रदेश हो। भौगोलिक हिसाबले यहाँ 2वटा जिल्ला तराई क्षेत्रमा तथा 7वटा जिल्ला पहाडी र हिमाली क्षेत्रमा पर्छ। 27 लाख जनसङ्ख्या छ। सुदूरपश्चिम प्राकृतिक तथा सांस्कृतिक दृष्टिले वैभवशाली भए पनि यहाँको विशेषताबारे प्रचार प्रसार हुन नसक्दा ओझेलमा सुदूरपश्चिमको सुन्दरता, शालीनता।
यस्तै गीती भाकामा झुम्मिएको छ सुदूरपश्चिम। सुदूरपश्चिमेलीको महान चाड गौरा पर्व धुमधामसँग मनाइँदैछ। गौराघर तथा देवी देवताका मन्दिरमा व्रतालु महिला गौरा देवीको प्रतिमा खेलाउँदै शिव पार्वतीको गाथा गाउँदै गौरा पर्व मनाइरहेका छन्। गौरा घर तथा मन्दिरमा व्रतालु महिलासँगै वृद्ध वृद्धा, बालबालिका र युवा युवतीको भिड बढ्न थालेको छ। गौराकै अवसर पारेर गाउँ तथा बजार क्षेत्रका चोक चोकमा देउडादेखि ठाडो खेल, घुमारी, फाग, ढुस्कु लगायतका खेल चलिरहेका छन्। बिरुडा पञ्चमीदेखि सुरु भएको गौरा एक हप्तादेखि 10 दिनसम्म चल्छ। ग्रामीण भेगसँगै सहर बजारमा पनि गौराको रौनक छ। ठाउँ ठाउँमा विभिन्न सङ्घ संस्थाले देउडा आयोजना गरेका छन् भने कतिपय ठाउँमा स्वतस्फूर्त खेलिरहेका छन्। काम खोज्दै परदेशिएकाहरू पनि गौराकै लागि घर फर्किन्छन्। दसैँ तिहारभन्दा गौरालाई बढी मान्ने चलन छ सुदूरपश्चिममा। सुदूरपश्चिमका पहाडी जिल्लाबाट बसाई सरेर तराई झर्ने क्रमसँगै कैलाली र कञ्चनपुरमा गौरा पर्व धुमधामसँग मनाइन थालिएको हो। सुदूरपश्चिमसँगै कर्णाली र भारतको कुमाउँ तथा गढवालमा समेत गौरा पर्व धुमधामसँग मनाइन्छ। कामका लागि देशका विभिन्न सहर, भारत तथा अन्य मुलुक गएका स्थानीय बासिन्दा गौराका लागि घर आइरहेका छन्। सुदूरपश्चिमको प्रमुख पर्व गौराको रौनकता बढेपछि देउडा गीतका गीतारूहरू निकै व्यस्त बनेका छन्। दिनभर घरधन्दामा व्यस्त देखिने सुदूरपश्चिमका गृहिणीलाई देउडा, चैत, घमारी खेल खेल्न भ्याइ नभ्याइ छ। गौराका बेला पुराना धार्मिक क्रियाकलाप र देवी देवताका लीला सम्बन्धी खेल गीतकै माध्यमबाट खेलिने भए पनि पछिल्लो समय देउडा खेलले मात्र स्थान पाउँदा गौराको मौलिकता हराउँदै गएकोमा जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। यद्यपि यो पर्वका बेला खेलिने देउडा लगायतका अन्य खेल मार्फत इष्टकुल देवताको महिमा, गाउँठाउँको प्राकृतिक र धार्मिक स्थलको महत्त्वका साथै सामाजिक विकृति विरुद्ध गीत मार्फत व्यङ्ग्य गरिन्छ। यो पर्वमा महिला पुरुष छुट्टा छुट्टै रूपमा गोलबन्द भई खेल्दा विभिन्न सहभागीबीच दोहोरो प्रतिस्पर्धा हुन्छ। विवाहित महिलाले निराहार बसेर गौरा पर्वमा भगवान शिव र पार्वतीको गौराघर र मन्दिरमा गई पूजा समेत गर्दछन्। यो पर्वको बेला गरिने शिव र पार्वतीको पूजामा अक्षताका रूपमा प्रयोग हुने बिरुडा अर्थात् भिजाएर राखिएको पाँच थरीका गेडागुडीको ठूलो महत्त्व रहन्छ। पूजामा अक्षताका रूपमा प्रयोग हुने र पूजाको काम सकिएपछि प्रसादका रूपमा ग्रहण हुने हुँदा बिरुडाको महत्त्व विशेष रहन्छ। बिरुडा ग्रहण गर्दा पेटको रोग निर्मूल हुने जनविश्वास रहिआएको छ।
सम्भावना आफैमा प्रतिफल होइन भन्ने यहाँका सचेत नागरिकले बुझेर पछिल्लो समय सुदूरको मौलिक सांस्कृतिक पर्वहरू जोगाउन जागरुकता देखाउन थालेका छन्। अब गौरा सुदूरमा मात्रै होइन, राजधानीमा बस्ने सुदूरवासी र अन्यको पनि चासोको केन्द्र बन्दैछ। मङ्गलबार राजधानीको टुँडीखेलमा मनाइएको गौरामा प्रधानमन्त्रीदेखि सुदूरका चर्चित हस्ती पनि देखिए। प्रसङ्ग बाँकी नै छ। मङ्गलबारबाट राजधानीको टुँडीखेलमा पनि गौरा र देउडा सुरु भएको छ। सुदूरपश्चिमका विभिन्न जिल्ला घर भई काठमाडौँमा बस्दै आएका सुदूरवासी टुँडीखेलमा भेला भएर गौरासँग रमाएको देखियो यसपटक।
सुदूरपश्चिमेलीहरूको प्रमुख चाड गौरा पर्व काठमाडौँको टुँडीखेलमा यस वर्ष पनि भव्यताका साथ मनाइयो। 19 वर्षदेखि काठमाडौँमा बस्दै आएका सुदूरपश्चिमेलीहरूले विभिन्न नाचगान तथा गौरा खेलेर र देउडा गाउँदै मनाउने गरेका छन्। हरेक वर्ष झैँ यस वर्ष पनि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा लगायतका नेताहरूको उपस्थिति रह्यो। नेताहरूले कार्यक्रममा भाषण गरेनन्, बरु आफ्नो संस्कृति जोगाउनुपर्छ भन्दै गौराको कार्यक्रममा देउडा गाउँदै रमाए।
यो डालीमा साई होइजाऊ पालुङ्गी साग डालीमा म तोरीको तेल। झम्क्यो डालीमा साई होइजाऊ पालुङ्गी साग डालीमा म तोरीको तेल।
नेपाली कंग्रेसका नेता रमेश लेखकले देश टुक्र्याउनु हुँदैन, बरु सम्पूर्ण वेशभूषा र संस्कृति एक ठाउँमा जोड्दै समृद्ध मुलुक बनाउनु पर्ने तर्क गर्दै यसरी देउडा गाए।
काटबन्ची बाजैका स्याउला नन्दा न्यौली, उकाल भन्छी रुख बस मायालु बस। काटबन्ची बाजैका स्याउला नन्दा न्यौली, उकाल भन्छी रुख बस मायालु बस। तेरो जसो जोबन छैन नन्दा न्यौली, कि हेरन्ची मुख बस मायालु बस।
कार्यक्रममा अधिकांशले देउडा मार्फत नै शुभकामना सन्देश दिए भने कतिपय कलाकारले सुदूरपश्चिमका प्रख्यात लोकभाका मार्फत स्टेज तताए। उनीहरूले गौराका अवसरमा शुभकामना आदान प्रदान गर्दै यसरी आफ्नो संस्कृतिको जगेर्ना गरेका छन्।
बैतडी बैजौ छलियाना चोली, दार्चुला बैजौ यार पोली, अपीमा चौली हिमाल चढुली, अपीमा चौली हिमाल चढुली, देउडा खेलुली अङ्गुर खौली, देउडा खेलुली अङ्गुर खौली।
गौरा पर्वको प्रमुख आकर्षण नै हो देउडा। त्यसैले पनि टुँडीखेलमा उपस्थित जो कोही पनि देउडा नखेली जाँदैनन्।
सुदूरपश्चिममा गौरा विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष तथा महिला छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोक भाषामा देउडा, चैत, धमारी आदि खेल खेलेर आनन्द लिने गर्छन्।
अहिले 19 वर्ष भयो हामीले निरन्तर रूपमा यसरी यो पर्व गरिरहेका छौँ। जब हामीले काठमाडौँमा यसको सुरुवात गऱ्यौँ, त्यसपछि गाउँघरमा र घर आँगनभित्र रहेको गौरा पर्व अहिले देश विदेशमा फैलिएको छ। काठमाडौँमा यस्तो भव्यताका साथ त्यसपछि सुदूरपश्चिमेलीहरू जहाँ जहाँ छन्, जस्तै पोखरा, विराटनगर, वीरगञ्ज, धरान, नेपालगञ्ज सबै ठाउँमा गौरा पर्व मनाइन्छ। र भने अमेरिका, अस्ट्रेलिया, जापान, युरोपियन कन्ट्रीहरू अनि चाहिँ अरबियन कन्ट्रीहरू सबै ठाउँमा जहाँ जहाँ सुदूरपश्चिम र मध्यपश्चिमको उपस्थिति रहेको छ सबै ठाउँमा यो पर्व अत्यन्त भव्यताका साथ मनाउने प्रचलन रहेको छ। अझै कसरी यसलाई अगाडि बढाउन सकिन्छ, यसको गरिमा र मर्यादालाई अझै देश विदेशमा कसरी पुगाउन सकिन्छ, हामी निरन्तर प्रयास गरिरहेका छौँ।
नेपालका विशिष्ट सांस्कृतिक परम्पराहरू जसले हाम्रो राष्ट्रलाई बनाउने, हाम्रो राष्ट्रलाई निर्माण गर्ने र एक बनाउने काममा ठुलो योगदान दिएका छन्, त्यस्ता संस्कृतिहरू मध्यपश्चिम र सुदूरपश्चिमभित्र पनि छन्। ती हाम्रा संस्कृति र परम्पराहरूलाई त्यही ठाउँमा मात्रै नभइकन त्यसको राष्ट्रियकरण गर्नुपर्ने, काठमाडौँमा ल्याउनु पर्ने, मेचीमा लैजानु पर्ने, पोखरामा लैजानु पर्ने आवश्यकता छ।
महत्त्व भनेको यो जो अहिले नचाउँथे नि, अब यसलाई गौरा छ, शिव पार्वती हुन्छन् होइन।
चामल भला बरमाका गौँ भला पालिका,
शिव पार्वती राखेर त्यो डालाभित्र त्यहाँभित्र सबै पैसा त्यहाँ पूजा गरेको सामान हुन्छ।
चामल भला बरमाका गौँ भला पालिका, दन्त भला भिनाजुका गाजलु शालिका, दन्त भला भिनाजुका गाजलु शालिका, सम्पूर्ण गौराका संस्कृतिका अनुयायी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मञ्चमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका मेची महाकालीका दाजुभाइ दिदीबहिनीहरू, तमहरू सबैलाई मङ्गलमय शुभकामना छ।
शिव पार्वतीलाई उहाँ के अरे महादेव थानमा राख्छन्। 3 दिन अगाडि बिरुवा भिजाउँछन्। बिरुवा भनेका 9 अन्न मिसाएर बिरुवा भिजाउँछन्। त्यसलाई एक दिन 2 दिन फिजाउँछन् र ठुलो उसमा तन्नामा भिजाएर त्यो बिरुवा यहाँ ल्याएको छ, आज यो ठाउँमा ल्याएको छ। अहिले सबैलाई दिन्छन् बिरुवा।
तमलाई ढोग्दिया जत्यो।
यसलाई धुमधामका साथ हामी वर्षको एकचोटि आफ्नो संस्कृति 9 जिल्लाका मान्छे हुन्छन् यहाँ, 9 जिल्लाका मान्छेको भेला हुन्छ।
अब समय धेरै छैन। प्रशंसा संरक्षण समूहका आदरणीय साथी यज्ञराज उपाध्याय, अम्मादत्त भट्ट, हरिमोहन भण्डारी ज्यादै ठुलो कोसिसका साथ हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो गौरा पर्व आदिम संस्कृति बोकेको नारी प्रधान पर्व गौरामा हामी रमाएका छौँ।
आज हामी सबै भेटघाट गर्छौँ, हेलो हाई गर्छौँ, हात मिलाउँछौँ, दिदी बहिनी सबै साथ होइन भेला गरेर शिव पार्वतीका गाना गाएर गीत बनाउँछन्, दुगो धागो लाउँछन्, दुगो धागो भन्ने हुन्छ त्यो लाउँछन्।
अब म एउटा गीत गाउँछु, धेरै होइन, समय धेरै छैन।
र हाम्रो यो ठुलो सांस्कृतिक पर्व हाम्रो 9 जिल्लाको नौ जिल्लाको त्यसलाई हामी हौसलापूर्वक मनाएर आज पनि मनाउँछौँ, भोलि पनि हुन्छ।
हाम्रा बड्डा आउने हुन् सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा। त्यसैले तमहरू बसिदिया भाजाउ, तपाईँ बसिदिया हेर।
गौरा पर्वमा देउडा गीतका माध्यमबाट एकअर्काका दुःख सुख बाँड्नुका साथै माया प्रेम बाँड्ने गरिन्छ। यो पर्वलाई एकताका पर्वका रूपमा पनि लिइने गरिन्छ।
27 लाख नेपालीको गौरवको पर्व हो गौरा। अद्वितीय सौन्दर्यको सुन्दर अपि साइपाल अनि खप्तडसँगै त्यहाँका मनमोहक सम्पदालाई यस्ता पर्वहरूमा अन्त पनि चिनाउन सके पक्कै सुदूरको समृद्धि सम्भावना उजागर हुन्छ। नेताहरूले टुँडी खेलमा गौरा नाचेर मात्र होइन, सुन्दर सुदूरपश्चिमको सम्भावनालाई राज्यको मूल प्रवाहमा जोड्ने काम पनि गरून्। धार्मिक सद्भावको यो पर्वका अवसरमा सतत शुभकामना। क्यामेरा पर्सन विपिन श्रीवास्तवसँगै काठमाडौँ सहकर्मी केशवराज जोशी, राधिका जोशी, कञ्चनपुरका धर्मराज कठायत, बझाङका आशिष सिंह, डडेलधुराका आशिष मल्ल, कैलालीका लक्ष्मी जैसीलाई धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।